स्कुल जाने बाटो। यहाँ बिहेको गाडी पनि आउँदैछ गाइस चाहिँ। यस्तो रिसोर्ट फुल भएछ है। यो चाहिँ हाई स्कुल जाने बाटो हो। अनि यहाँबाट हामी अस्ति मैले भिडियो बनाएको थिएँ, त्यो चाहिँ रिसोर्टको, त्यो रिसोर्ट फेरि जाँदैछौँ। अहिले चाहिँ कस्तो भइरहेछ होइन, निकै हप्ता भयो त्यहाँको भिडियो चाहिँ नबनाएको, अहिले चाहिँ अलिक राम्रै भयो होला। त्यो चाहिँ एकचोटि हेर्नुपर्ने छ। हामी लगभग हाई स्कुल आइसक्यौँ। त्यो चाहिँ कटारीको नमुना स्कुल हो है, त्रिवेणी मावि। हामी यो भित्री पसेँ। रिसोर्ट जाने बाटो चाहिँ यतापट्टि हो। हामी रिसोर्टतिर लाग्दैछौँ। कटारदेखि चाहिँ नजिकै छ, भर्खर नयाँ बन्दै गरेको रिसोर्ट। अब यहाँ चाहिँ हामी गएर हेर्छौँ। त्यहाँदेखि देख्न चाहिँ अलिक नजिकै देखिन्छ, हिँडेर पनि पुग्न चाहिँ पुगिन्छ, त्यही पनि बाइकमा यता रिसोर्ट गाडी चाहिँ अघि देखिहाल्नु थियो, यहाँबाट खासै देखिँदैछ, मोबाइलमा देख्न मिलिरहेको छैन। रिसोर्ट जाने बाटो सरले guide गर्दै हुनुहुन्छ बाइक चलाएर।
Hello, thank you for including me.
Guys हामी त मिस्टेक बाटो पो आइएछ त यार, अर्कोपट्टिबाट लाग्नुपर्ने रहेछ। यहाँ त सरले बाइक मात्रै घुमाउनु भयो मजाले, जे भने मलाई चाहिँ घुमाउँदै हुनुहुन्छ है गाइज। अर्को बाटो चाहिँ रहेछ, यो बाटो चाहिँ होइन रहेछ है। बुकिङ
अब दुवैजना हामी अनम्यारिड छौँ, हाम्रो पहिलो बिहेको बुकिङ हुन्छ,
बिहेको बुकिङ गर्ने हो।
जहिले रिसोर्ट कम्प्लिट हुन्छ तहिले गर्ने हामीले।
सरको पनि चाहना इच्छा चाहिँ साह्रै ठुलो छ के, जे भए पनि मन ठुलो भएको मान्छेको त केही गर्दा पनि लाग्दैन पो त है। रिसोर्ट जाने बाटो यो चाहिँ कन्फर्म हो। अब अघि त हामी अर्कै बाटो लागिएछ नि त। यो बाटो चाहिँ उतापट्टि चाहिँ ककुर खोलातिर पर्यो। यो अब यहाँबाट हेर्न सक्नुहुन्छ होइन। यो सिधा ककुर खोलाबाट यता के भन्छ चिउरा मिलबाट आउने बाटो यो चाहिँ कटारीको है। हामी जाँदैछौँ, केही बेरमा चाहिँ हामी पुग्छौँ यहाँबाट। यो सब प्लटिङवाला बाटो हुँदा चाहिँ होइन, कता हो कता हो, कुन बाटो कहाँ पुग्छ थाहै हुँदो रहेछ। मजाले देख्नुहुन्छ। अब पानी परेको छ होइन, पानी परेपछि हरियो परियो यसो पलाउँछ, हरियो देखिन्छ, राम्रो देखिन्छ। अनि खोला पनि नजिकै छ यहाँ, यसो नुहाउन ओर्न पौडी खेल्न जाने ठाउँ पनि छ है गाइस। यता चाहिँ यसो माछा मार्न ओर्न आउनुहुन्छ,
माछा मार्ने, रिसोर्टमा लग्ने, पोलेर खाने,
पोलेर खाने हो।
यता आफ्नो आफ्नो घरमा बस्ने होइन, आफ्नो आफ्नो घर, आफ्नो बाल्कनी, यो आफ्नो एउटा रुम भयो, यता अर्को घर भयो, छिमेकी छिमेकी छिमेकी, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ 10, यस्तो त कति छन्।
आफ्नो आफ्नो घरमा बस्ने, आफ्नो आफूले खाने।
यता पनि बन्दैछन्। यहाँ एउटा तपाईँले सुनेअनुसार यहाँ ठुलो हल, म्यारेज हल, सँगसँगै माथि पार्टी प्यालेस बन्नेवाला छ भन्नुहुन्थ्यो। यहाँ बिचमा कता स्विमिङ पुल पनि भन्दै हुनुहुन्थ्यो।
यहाँ छ होला, यहाँ कता उ यही होला सायद।
यो स्विमिङ पुलको कन्सेप्ट पनि छ भन्दै हुनुहुन्थ्यो दादाले। यो हाम्रो माथि मरुवा कटारी 4 मरुवाकै दाईहरू हुनुहुन्छ र हाम्रो आदरणीय दाई यो कटारी जस्तो ठाउँमा चाहिँ यो खोल्नु भएकोमा हामी धेरै आभारी छौँ, हामी धेरै खुसी छौँ। अब हाम्रो सानोतिनो फङ्सनहरू पनि र ठुल्ठुलो फङ्सन त भइ नै हाल्यो, त्यसको लागि चाहिँ यहाँ आउनु सकिन्छ र तपाईँहरूलाई पनि आउनु म अनुरोध गर्दछु। हल होइन एउटा माथि चाहिँ के छ?
माथि अब के सिलिङ हो यो, माथि अब जस्ता छ, पानी छ जस्ता
यो माथि चाहिँ त्यो रुमहरू छैन?
छैन।
छैन है।
अब यो रुमवालाहरू भनेको यो माथि
ए यहाँ चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ गाइस। यहाँ अट्याच बाथरुम, ए यहाँ अट्याच बाथरुम छ तपाईँहरूको लागि, बाथिङ, टोइलेट, बाथरुम सबै रहेछ।
भिडियो बनाउला यता पनि।
र यहाँनिर तपाईँको बेडहरू छ, यहाँनिर एउटा टिभी राख्ने सकिन्छ। अब यहाँ माथि सिलिङ छ, यो सिलिङ भएको कारणले माथि एकदमै शीतल छ। हेर्नुहोस् बाहिर टेम्परेचर होला 30 38 40 45 कति डिग्री छ, तर भित्र हेर्नुहोस् 25-20देखि बिलोको टेम्परेचर छ, एसी नै चाहिँदैन।
भित्र चाहिँ कुल छ है एकदम।
यहाँ तपाईँहरूलाई ड्रोयर रहेछ,
यहाँ ठ्याक्कै ड्रोयर पनि रहेछ।
हेर्नुहोस् यहाँ तपाईँहरूको सामान राख्न सक्नुहुन्छ, टावल सावल। मलाई एकदमै मन पऱ्यो यो। म त
नयाँमा अहिले सुरु बन्दै त यस्तो राम्रो छ होइन, बनिसकेपछि कस्तो होला है यसको।
तपाईँहरूको यो यसमा जुन बनाएको सबै फर्निचरदेखि लिएर डिजाइनहरू सबै प्रिमियम क्वालिटीको रहेछ,
ल हेर्न सक्नुहुन्छ यहाँ। यो बन्दैछ भर्खर, त्यही पनि अब बन्दै गर्दा पनि राम्रै देखिएको छ है।
एकदम राम्रो लाग्यो मलाई। ए स्विमिङ पुल चाहिँ कता राख्ने यो
खै कहाँ छ चिल्ड्रेन पार्क?
यो हुन्छ,
ए यो
यहाँ अब खाली रहेको जग्गामा।
यो पार्टी प्यालेस भइहाल्यो, यो रेस्टुरेन्ट, माथिको रुम,
हजुर, तल रेस्टुरेन्ट होइन?
बिचको रेस्टुरेन्ट, मुनिको रुम, माथिको रुम भिआइपी रुम।
ए अँ, त्यो के भन्छ सेमिनार फङ्सनहरू गर्ने चाहिँ बिचमा माथि?
यो चाहिँ राम्रो छ,
यो चाहिँ अलिकति यहाँनिर सोफाहरू राखेको सामान उता राख्दो रहेछ
ए उसको लागि। अँ
यो चाहिँ अर्कै होटलको यहाँ पठायो हो यस्तो।
ए ए सिङ्गल सिङ्गलको लागि।
बेड चाहिँ यही हो 10वटा, 10जनाको ग्रुप होइन, एक एकवटा बेड लाग्छ यहाँ, एउटा यहाँ जान्छ, एउटा यहाँ, त्यहाँ, त्यसरी चार चारवटा तपाईँको बाथरुम चाहिँ हेर्नुहोस्, यो चाहिँ अब बनाउँदै जाँदैछ।
ए ए ए त्यो माथिको डिजाइन सबै फलामै फलाम रहेछ त।
सब ठाउँमा चिसो छ हजुर, यस्तो गर्मीमा
त्यही त धेरै चिसो छ नि, तपाईँको एसी चाहिँदैन मैले भनिरहेको छु त।
चिसो रहेछ।
एसी त चाहिन्छ, एसी त लाउनै पर्छ, धेरै चिसो पनि खोज्नु हुँदैन क्या।
ओ चलाउने
ब्ल्याङ्केट ओढ्ने, एसी चलाउने, तातो गरेर ब्ल्याङ्केट ओढ्ने, एसी चलाउने।
होइन, मान्छेलाई पैसाको कुरा भएन क्या, होइन?
त्यही
मान्छेलाई पैसाको मतलब छैन त। तपाईँको यहाँनिर 3500 भनौँ होइन, एक दिनको भनौँ न, मान्छेले 3500मा एउटा सेक्युरिटीमा एउटा सुविधा पाउँछ भने मान्छेले पे गर्छ नि हौ।
ग्रुपमा जाँदा चाहिँ बच्चालाई
ए
यो आफ्नो चाबी हुन्छ,
आफ्नो आफ्नो सामानहरू राख्ने
एउटा सोफा टिभी।
होइन। अब एउटा ग्रुपमा हिँड्नेलाई त ठिक छ, एउटा सुमो हट्यो नि यहाँ त होइन। अब होइन म सेपरेट गर्छु म होइन भन्नु पनि पायो, यतापट्टिको सेपरेट रहेछ पायो।
लगभग 20वटा जति त रुमै हुन्छ।
हो के गर्दै हुनुहुन्थ्यो यार, मैले त
होइन, हाम्रो अहिले ग्यास चलाएको छैन,
बिजी त हुनु नि। तपाईँहरूलाई बत्ती चाहिँ कहाँ सप्लाई हुन्छ? ए ए ए ठुलो
ए
अब टाइल लाउँदा अलिकति माथि आउँछ होइन। यो चाहिँ अब स्विमिङ पुलको लागि वासरुम चेन्ज गर्ने, उता पार्टी प्यालेसको लागि टोइलेट।
कस्टम चेन्ज गर्ने।
अलिकति अब धेरै काम छ अझै यहाँ ढुङ्गा बिछाउने मुटु गर्नु बाँकी छ,
अरूभन्दा नि मलाई यहाँ सबैभन्दा मनपर्ने कुरा भनेको जुन घरको डिजाइन छ नि, घरको डिजाइन चाहिँ ट्रेडिसनल तरिकाले बनाएको छ क्या होइन, एकदमै टाली। अहिले त अब जस्ताको जमाना छ नि त, भनेको तपाईँहरूको जुन टाइल राखेको छ, कोठा त एकदम शीतल हुँदो रहेछ नि।
कोठा त भित्र त चिसो थियो अघि त, राम्रो थियो।
गर्मीमा अझै अब यहाँ
एसी लगायो भने त त्यहाँ त तपाईँको टेम्परेचर धेरै चिसो हुन्छ।
तपाईँको यो रुमहरू नर्मल रुमहरू
पर नै
यो चाहिँ माथिको चाहिँ भिआइपी रुमहरू, जस्तो बारहरू आउने मान्छेहरू सोफाहरू
हो। अनि यो डाक्टर साहबहरूको यो जस्तो म आएर दिनभरि स्पेन्ड गर्नु पाउने कि अब एक दिन दुई दिन बस्नु पनि पाउने?
तिम्रो इच्छा
त्यो भन्नाले जस्तो म काठमाडौँबाट आउँदैछु होइन, अब यहाँ आएर बस्नु पायो होइन, अब दुई दिन रुम कटारी जानु दुई दिन रुम बुकिङ गर्नु पायो होइन?
पाएन, म एरेन्ज गरिदिनु पाएँ।
होइन, म आज इच्छा दिनभरि चाहिँ बस्छु भन्दा पनि पायो। एउटा रुमको चाहिँ हेरेर हुन्छ त्यहाँ
त्यो यहाँ बगैँचाहरू यहीँ बनाइन्छ।
बगैँचा।
अब रुम पनि हेर्ने हो भने देखाइदिनु।
ठिक छ, एउटै त होला नि
बेग्ला यो सबको एउटै छ, उनीहरू रुम हेर्ने एउटै खालको अलिकति रुम छ।
एउटा चाहिँ हेरौँ न, हेर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो दुईवटा रहेछ होइन?
त्यो पनि रेस्टुरेन्ट भनेको छ यहाँनिर, तर रेस्टुरेन्ट नगर्ने भन्छ होइन।
यो सल्लाह नै एक्सपेन्सिभ हुन्छ र डह्रो पनि हुन्छ। तपाईँहरू त सानोतिनो त केले पनि हल्लाउन सक्दैन, यति चाहिँ म पक्का छु।
यो त पानीमा भिजेन त केही हुँदैन यो काठ त फेरि।
यो काठ त सल्लाहको रहेछ। तपाईँको सल्लाहमा पनि कलरहरूमा पनि बुट्टा पोइन्ट पनि यो लेभलको छ। र मलाई अरूभन्दा नि कटारीमा यो स्तरको बन्दैछ, विकास हुँदैछ। यता डबल रहेछ त।
अब यो अब भिआइपी भयो, डबल डबल फ्यामिलीहरू आउँछन्।
यहाँ फ्यामिलीको लागि चाहिँ एकदमै राम्रो रहेछ।
यो अझै सफा गरेर अझै कलर गर्दै बाँकी छ।
यहाँ टिभी बस्छ होला होइन?
त्यो टिभीको लागि हो, त्यो 42 इन्ची कति 48 इन्चीको बस्छ यहाँ।
त्यो त कतिवटा चाहिने भयो त नि?
सबैमा लाग्छ, एसी लाग्छ सबैमा। नभए त यहाँ सकिँदै सकिँदैन
सकिँदैन हो।
हो, गर्मीमा त होइन।
एसी भएन। यो अलिकति उनीहरू एक दुईवटा फरक छ रुम सब प्रायः त्यही डिजाइन हो।
ए एउटा उहाँ चाहिँ उतातिरको चाहिँ एउटा सानो रहेछ होइन?
अनि फेरि त्यहाँ ग्रुपमा आउने पनि छ फेरि जस्तो 10वटा बेड हल, 10वटा बेड हुन्छ, 10वटा बेड हुन्छ, दराज पनि यस्तै 10वटा हुन्छ, कपडा राख्ने सेपरेट 10वटा बेड।
ग्रुपमा पनि छ कतिवटा? 10वटा भयो? सेपरेट
अब म सिङ्गल आएर बस्छु भन्दा पनि भयो, अब अर्को पनि आउँछ भने त्यही बस्छ।
भयो। अझ यसमा चाहिँ तपाईँहरूको त्यो टुरहरूमा हिँड्ने अब होइन, टुरमा हिँड्ने 10 जना 20 जनाको ग्रुपमा।
ग्रुपमा आउँछ नि, त्यस्तै हो।
त्यस्तो चाहिँ एउटा मात्रै बनाउनु
त्यो चाहिँ एउटा मात्रै छ, एउटा हलमा 10वटा बेड छ, सबको आफ्नो त्यो।
हो। त्यस्तो चाहिँ दुईवटा तिनवटा बनाउनु पर्ने क्या दादा
अब थप्छन् बिस्तारै, अब यो कोही सञ्चालन चाहिँ गर्दै जान्छ, त्यसको
तपाईँको। त्यो किन भन्दाखेरि टुर जाँदा त मिनिमम पनि 20-30 जना हिँड्छ नि त होइन?
हिँड्छ हिँड्छ। हलको पनि हेरिदिइहाल्नु नि त।
ल
यो मान्छेहरू अझै कति आएर कहिले सक्छन् नभनेर बजारको मान्छेहरू
बन्दैछ हो।
अँ,
अनि बजारमा स्यान्डको बाटो छ होइन, यो गर्ने ठाउँ हुँदैन, नभएको कारणले गर्दाखेरि
हो तपाईँको यहाँ बिहे गर्ने मान्छेहरू सिधै उहाँ बर्दिवास पुगेको छ।
एउटा रुम यो यो चाहिँ अहिले हामी स्टोरको गाडीहरू चाहिँ पार्किङ गरेर आउन
हजुर ठिक छ।
यहाँ टिभी बस्छ, अझै कलरहरू बाँकी छ, सब ठिक चलेको हो।
यहाँको कलरिङ डिजाइनहरू चाहिँ एकदमै प्रिमियम, एकदमै राम्रो रहेछ।
अहिले टोइलेट
यसमा यो टोइलेटहरूको
त्यो बाँकी छ अझै।
यो काम अलिक बाँकी नै रहेछ गाइस।
रङ जग्गा लाएर पछि सकिन्छ। यो माथि पनि हामीले गाउँले सिस्टमको बनाएको छ क्या, मतलब तपाईँको सिलिङ बाँसको हेर न, माथि गाउँले सिस्टम हुन्छ, मतलब मान्छेलाई हेरेर
ए अँ त्यो मान्छेलाई ट्रेडिसनल तरिकाको रेस्टुरेन्ट भन्नु होइन, रेस्टुरेन्ट माथि हो।
रुमै हो यो पनि, रेस्टुरेन्ट योभन्दा माथि तल रुम
ए यहाँ चाहिँ उयो त्यो मसाज सेन्टरहरू राख्दा ठिक्क हुन्थ्यो कि।
मसाज सेन्टर बन्द बेग्लै बन्दैछ यहाँ, त्यो भनेको बेग्लै बन्छ, उतापट्टि गार्ड हाउस भइहाल्यो।
ए गार्ड राख्नु पऱ्यो बाउन्सर। गाइस यो चाहिँ हाम्रो रेस्टुरेन्ट है। यो बाँस कस्तो छाम्नु भएको गाइज हेर्नुहोस्, यो चाहिँ हो मेन सेन्टर अफ एट्र्याक्सन। हेर्नुहोस् बाँसले छाएको एकदमै यो गाउँको याद दिलाउने खालको।
अहिले चाहिँ यो पनि छाइसक्नु भएको रहेछ नि, अस्ति थिएन यो।
यो छाइसक्नुभयो, भुइँको बनाइसक्नु भएछ। यता यो चाहिँ दादा यो आराम गर्ने हेर्नु।
यो आराम गर्ने होइन, यहाँको रेस्टुरेन्टमा ठ्याक्कै यहाँनिर अब टेबल कुर्सी चेयरहरू हुन्छ नि, ठ्याक्कै बाहिर बसेर यसो भ्यूसिउ बसेर हेरेर खाने, मतलब यहाँ सिसा लाग्छ, त्यहाँ अब ऊ हुन्छ, बसेर हेरेर खाने थोरै थोरै हुन्छ।
ए अँ यता लिफ्ट हो कि दादा?
यो किचन रेस्टुरेन्टको लागि किचन हो यो तल चाहिँ।
किचन यता पनि, यो तल चाहिँ ए तल किचन। ए
यहाँ पछि अब के के बन्ला,
अब त्यो माग अनुसार होइन। यता एउटा किचन
पछि गार्ड हाउस हुन्छ,
कुन चाहिँ गार्ड हाउस? त्यहाँनिर गार्ड हाउस छ।
ए त्यहाँनिर बस्नुपर्ने।
अब यो माथिदेखि भिआइपी जाने
आइहाल्यो। मात्रै होला पनि।
लाग्छ होला।
यो भिआइपी रुम। अब तपाईँहरूको नेताहरू मन्त्रीहरू कटारीमा आउनु हुँदाखेरि बस्नुपर्ने हुँदाखेरि चाहिँ यो VIP room, VIP along with सेक्युरिटीहरू हुन्छन्। यहाँनिर
यो यसो बाहिर बसेर हेर्नु।
यहाँदेखि तपाईँहरूको एउटा नेचुरल सिनारी छ अगाडि हेर्नुहोस्। यता चाहिँ के हो?
यो चाहिँ यो खास चाहिँ पहिले गाडी कुद्ने बनाएको थियो, अब यो उखालेर पानी बन्द छ, गेट हाल्छ।
उयो पनि राम्रो चाहिन्छ नि त। त्यो गाडी पार्किङ
गाडी पार्किङ त यहाँ अब यतापट्टि जान्छ, अब यहाँ सेफ्टी फेरि पछि हाल्ने छ यहीँ त्यो उतापट्टि छ।
अब यो कटारी बजार भइहाल्यो होइन,
बजारदेखि पनि नजिकै।
बजारबाट पनि नजिकै छ।
के हो के अरे के भन्छ यो ल्यान्ड चाहिँ के लिजमा हो कि लिएको जग्गा लिइसक्नु भयो?
होइन, लिइसक्यो सर, लिइसक्यो।
ए अनि यहाँ खोला डिस्टर्ब गर्दैन त? म यो कतिदेखि बोल्नु बोल्नु भनेको
यो खोलाले अहिलेसम्म चाहिँ अब खोला गरेको छैन, तैपनि अब यत्रो संरचना बनिसकेपछि अब यहाँ केही गर्छ नि, अलिकति यहाँ बाटो आएर हो क्या
गर्छ। ए यो जुन बाटो थाहै नै हो अब।
थाहै हो सर। यो सरकारी अब विद्युतको काम त यहीँबाट भइसक्यो मेन भनेको। अब यो थाहै खोलेको बाटो हो त, सबैतिर बन्द थियो, उहाँ बाटो बन्द थियो हाई स्कुलको जग्गाबाट त खेत खेतबाट आली लगाइसकेको थिएँ, त्यहाँबाट निकाल्दै अनि सिमराको।
हजुर। ए यो बाटो त धेरै सजिलो पो हुने भयो त।
अब यो पछि गएर के हुन्छ मैले देखेको होइन, अब हाइवे भत्केन भत्काउनु पऱ्यो भने चाहिँ यही बाटो जाला जस्तो लागेको छ क्या मलाई।
हजुर। त्यो गाई के अरे उहाँ मरुवा होइन त?
त्यो भने अब हाइवे
यो लाइटिङ हो।
यो सबै लाइटिङ हो।
ल गाइस देख्न सक्नुहुन्छ यो चाहिँ पार्टी प्यालेस।
टोइलेट बाथरुम यता हो।
यो टोइलेट बाथरुम हेर्न सक्नुहुन्छ।
यो मण्डप
ए मण्डप यहाँ 100वटा टेबल आउँछ होला, 500जना त्यसरी गर्नुपर्छ। आज सुधीको सन्दूकमा कामै भयो दादासँग भेट भयो।
अनि यो चाहिँ अब गार्ड हाउस, गार्डहरू बस्ने अब खाने हुन्छ नि त रुमसुम, त्यो गार्ड हाउस यो थियो।
हजुर।
ए अनि यो अगाडि चाहिँ चिल्ड्रेन पार्क
कहाँबाट यो सिधा
अहिले अगाडि चिल्ड्रेन पार्क अनि प्लस एउटा खोला, मरौ खोला आएको छ नि, त्यो छोटो यसरी ल्याएर यसलाई जस्तो मरौ खोला बगाएको नि, मरौ खोलाको सिट बनाएर त्यहाँबाट ठ्याक्क पानी झर्ने यता।
हजुर। हजुर।
अनि यो ढुङ्गा छ नि, यो ढुङ्गाको चाहिँ यो
यो ठुल्ठुलो ढुङ्गा
त्यसलाई ठ्याक्क कलर गरेर बिच बिचमा राख्ने, सँगै पानी छलल झरेर खुट्टा यसो यसो राख्ने, खाने भिजन छ तर यो छैन कि होइन।
है।
त्यही हो।
ल आजको यो भेटघाट चाहिँ मेरो दाइसँग चाहिँ एकदम खुसी लाग्यो।
ल ल ल
ल अब यो बनिसकेपछि फेरि आउँछौँ। अब यो हाम्रै लागि हो होइन, हाम्रै लागि हो, दादाहरूले गर्नुभएको छ।
ल ल हाम्रो लागि हो नि।
र कटारीमा यत्तिको बन्नु भनेको धेरै ठुलो कुरा हो र यो सफल होस् दादाको।
ल ल ल ल।
ल दादा, यो त अलिक के अरे लोप भएको जस्तो छ, यो चाहिँ कहाँबाट पाउनुहुन्छ त हजुरले?
यो खास चाहिँ यो हामीले यो गाईघाट जसको अब यो कहीँ नपाएको कारणले अब यो बनाउँदाखेरि त अब अहिले त छैन, यो हराइसक्यो यो चिज।
हजुर।
अनि यो चाहिँ अब जसको घरमा अब लागेको हुन्छ नि यो चिज, अब उनीहरूलाई चाहिँ हामीले नयाँ जस्ता किनेर ल्याएर दिएर अनि यो चाहिँ उहाँबाट लिएर आएको।
हजुर। ए यो त धेरै।
अब यो चाहिँ जस्तो हाम्रो कटारीमा माझी गाउँ छ नि, हाम्रो यतातिर माझी गाउँहरू पहिले पहिले थिए यस्तो टालीहरू भएको, त्यो चाहिँ झल्कोस् भनेर यो घरहरूको लागि चाहिँ
हजुर हजुर। हो हजुर, एकदम राम्रो, एकदम राम्रो।
अनि मान्छेले हेर्दा पनि यसो देखौँ न भिजन होइन, यही घरकै कारणले पनि हाम्रो संस्कृतिको एउटा झल्किरहेको छ नि।
हो, यो त धेरै लोप भइसक्यो नि, अहिले त कसैले पनि बनाउँदैन पनि होला, फ्याक्ट्री धरि बन्दैन होला।
बनाउँदैन, हामीले कम कोसिस गरेको, यो पुरानो खोजेर ल्याएर अब यसमा अझै कलर लाउनै बाँकी छ ढालमा।
बाबु, यसले नै हो नि शीतल हुने, अझ खरको टाइपको होइन र।
लगभग हामी चाहिँ फर्क्यौँ यहाँबाट। यहाँ हाम्रो सरको साथी हुनुहुन्थ्यो उहाँ दाई, उहाँबाट सानोतिनो भोला कुसारी गरेर हामी चाहिँ लगभग फर्केको है गाइस। यो रिसोर्ट चाहिँ यही हो, यसको विस्तृत भिडियो हामीले बनाएको छौँ। यो भिडियो चाहिँ हामीले लगभग भरे नै अपलोड गर्ने योजना मैले चाहिँ बनाएको छु। भरे नै अपलोड गर्छु, सबैजनाले हेर्नुहोला। मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला है गाइस।